यो अघि नै मान्य सदस्यले भनिसक्नुभयो, यो देशको सबैभन्दा पुरानो मध्येको कानुन हो। अहिलेसम्म रिप्लेस भइसक्नु पर्थ्यो, यसलाई समय सापेक्ष संशोधन परिमार्जन गरेर नयाँ आइसक्नु भएको थियो, आउन पाएको थिएन। यसलाई चाँडोभन्दा चाँडो यसै अधिवेशनमा प्रस्तुत गर्ने गरेर जसरी मान्य सदस्यहरूले हिजो नागरिकता सम्बन्धी विधेयकलाई उच्च प्राथमिकता दिएर प्रतिनिधि सभाबाट पारित नै गर्ने अवस्था यो सम्मानित समितिले बनाइदिनु भयो, यो कानुनलाई पनि त्यतिकै प्राथमिकताका साथ अगाडि बढाइदिनु हुनेछ भन्ने एउटा आग्रह गर्न चाहन्छु। अर्को यो प्रहरी संगठनको यो धेरै ऐतिहासिक पुरानो संगठन हो। यो प्रहरीमा खास गरेर कार्यालय सहयोगी, नेपाल प्रहरीको जवान, हवलदारलाई तल्लो तहको कर्मचारी भनेर शब्दहरू प्राय प्रयोग गर्ने गरिन्थ्यो। मैले एउटा नयाँ शब्द प्रारम्भ गरेको छु, प्रहरीको ती कर्मचारीहरूलाई आधारभूत तह भन्नुपर्छ भनेर भनेको छु। किनभने प्रहरीको प्यारामिड उहाँहरूकै माथि उभिएको छ कि सबभन्दा ठुलो सङ्ख्यामा प्रहरी जवान, हवलदार लगायत हुनुहुन्छ र सबभन्दा ज्यादा सडकमा 12-12, 16-16 घन्टा उभिएर ड्युटी गर्ने तह पनि त्यो भएको हुनाले र प्यारामिड नै त्यही जगमा उभिएको हुनाले त्यो चाहिँ त त्यसलाई आधारभूत तह कानुनमा लेख्दा पनि हामी औपचारिक रूपले आधारभूत तह लेखौँ र बोलचालीमा पनि त्यसरी आधारभूत तह भनेर प्रयोग गरौँ भनेर भनेको छु। त्यही ढङ्गले हेर्नु पनि पर्छ र उहाँहरूको सुविधालाई पनि विशेष केन्द्रमा राखेर यो ऐन आइराखेका हुनाले त्यसलाई पनि प्राथमिकता र महत्त्वका साथ हेर्नुपर्छ भन्ने मलाई लागेको छ।